निकोलस मदुरोले त्यहाँ भएका दक्षिण अमेरिकामा भएका ल्याटिन अमेरिकी कन्ट्रीहरू जो समाजवादको पक्षमा छन्, जस्तो क्युबाको राष्ट्रपति फिडेल क्यास्ट्रो, उनका उत्तराधिकारी राउल क्यास्ट्रो, त्यसै गरी यता बोलिभियाका राष्ट्रपति इभो मोरालेस लगायत समाजवादी व्यक्तित्वहरूसँग तेल, अब आयल रिच कन्ट्री हो भेनेजुएला पनि, धेरै तेल ग्यास उत्पादन हुन्छ, नेचुरल रिसोर्सेसहरूको खानी नै हो भेनेजुएला। त्यसरी उसले मद्दत गरिरहेको छ र समाजवादीहरूसँग, समाजवादी शिविरसँग न्यानो आत्मीय सम्बन्ध कायम गर्दै साम्राज्यवादी शक्तिहरू हिजोको स्पेनिस लुटेराका उत्तराधिकारी बनिसकेका त्यस्ता खालका लुटेराहरूको विपक्षमा, खास गरी भन्ने भने नोम चोम्स्कीले भने जस्तो Pirates and Imperial New and ओल्डमा भने जस्तो साम्राज्यवादी लुटेराहरू असाध्यै निर्मम हुन्छन् भने जस्तो त्यो निर्मम लुटेरासँग उनले सामना गरिरहेका छन्। अब निकोलस मदुरोले केही समय अगाडि, खास गरी अब ह्युगो चावेज 1913मा बितिसकेपछि उनको उत्तराधिकारीको रूपमा निकोलस मदुरो भेनेजुएलाको राष्ट्रपति भए। उनी तानाशाह हुन्, एकाधिकारवादी हुन्, सर्वसत्तावादी हुन् भनेर पुँजीवादी दुनियाँले हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई भन्दा पनि बढी खेदे। त्यसपछि उनले त्यहाँ संविधान सुधारको लागि संविधान सभा गठन गर्ने गरी 2015मा इलेक्सन गराउँदाखेरि त्यहाँ शानदार मेजोरिटी हासिल गरिसकेपछि साम्राज्यवादीहरूले उनलाई थप बदनाम गरेर त्यहाँ आगो बाल्ने कोसिस गरेर कुनै त्यहाँ जस्मिन रिभोल्युसन टाइपको जसरी अब प्रतिक्रान्ति गरेर लिबियाको राष्ट्रपति कर्नल गद्दाफीलाई पतन गराइयो, इजिप्टको राष्ट्रपति होस्नी मुबारकलाई पतन गराए जस्तो, अथवा इटालीका प्रधानमन्त्री सिल्भियो बोर्लुस्कोनीलाई बदनाम गराए जस्तो कोसिस पनि गरियो इलियस के अरे निकोलस मदुरोलाई बदनाम गर्न, पतन गर्नको लागि। तर उनीहरूको यो जति पनि खेलोमेलो षड्यन्त्रहरू छ त्यसलाई असफल बनाउँदै उनी अगाडि बढेका छन्, खास गरी अब निकोलस मदुरो। र हिजोको जुन एट्याक छ त्यो चाहिँ गजब के छ भने जुआन म्यानुअल सान्तोस आफैमा पनि एउटा शान्तिको प्रतीक भनेर आफूलाई उभ्याइरहेका थिए। खास गरी उनले नोबल पुरस्कार पनि पाएका छन् शान्तिको निम्ति। र कोरियाली, कोलम्बियाली फार्क विद्रोहीहरूलाई मेन स्ट्रिममा ल्याउनको निम्ति ठुलो भूमिका खेलेको भनेर उनले प्रशंसा पनि कमाएका छन्। अब यो एकदम कन्ट्राडिक्ट देखिन्छ कि, किनभने निकोलस मदुरो पनि शान्तिको पक्षमा समाजवादी सिद्धान्त नीति विचार कार्यक्रम अगाडि बढाइरहेका छन् र शान्तिपूर्ण ढङ्गले त्यहाँ समाजवादी क्रान्ति गर्ने पक्षमा छन्। उता वामपन्थी कम्युनिस्ट विचारका निकोलस मदुरो, उता जोआन म्यानुअल सान्तोसले पनि समाजवादी नीति लागू गर्छु भनेर केही समय अगाडि आफ्नो नीति विचार कार्यक्रमलाई इन्टरप्रिटेसन गर्ने क्रममा त्यो भनेका थिए।